आज एकजना अशक्त र पीडामा पर्नुभएको व्यक्ति पूर्णपुष्टि कार्यालय खोज्दै आइपुग्नुभयो। व्हीलचेयरको सहाराले आउनुभएको उहाँ माथिल्लो तल्ला उक्लन नसक्ने भएपछि भुइँतलामै गएर भेट गर्यौं। उहाँ उदयपुरको रौतामाई गाउँपालिका घर भई हाल त्रियुगा नगरपालिका 13 नम्बर वडा भुसुनेमा बस्दै आउनुभएको रहेछ। 33 वर्षीय तिलक बहादुर राया हुनुहुन्छ उहाँ। उहाँको फेसबुकमा नाम भने प्रकाश राया छेत्री रहेछ। लडेर 4 वर्षदेखि अशक्त बन्नुभएको उहाँ उपचारमा भएको धन सम्पत्ति सबै सकिएपछि सहयोग याचनामा हुनुहुँदो रहेछ। आफ्नो याचनालाई कतै सहयोगी मनहरूसम्म मिडियाले पुर्याइदिन्छ कि भनेर आउनुभएको रहेछ। दुई छोरी एक छोरा, श्रीमती र बुवा आमा हुनुहुँदो रहेछ। बुवा पनि जन्मजात अपाङ्ग हुनुहुँदो रहेछ। लडेर मेरुदण्ड भाँचिएको छ। मेरुदण्ड नै भाँचिएको कारण खुट्टा समेत चल्दैनन्। विभिन्न अस्पतालहरू आउँदा धाउँदा खर्चले आर्थिक अवस्था रित्तो बन्न पुगेको छ। एकातिर पारिवारिक व्यावहारिक बोझ, अर्कोतिर अशक्तताको पीडा, मेरुदण्डको घाउ बल्झिएको अवस्था, औषधि खाने पैसाको अभाव। भर्खरै जिल्ला अस्पताल उदयपुरमा चेक जाँच गर्दा पिसाबमा इन्फेक्सन देखिएको र मृगौलामा समस्या देखिएकोले तुरुन्त राम्रो अस्पतालमा जान सल्लाह दिएको छ। घरको जायजेथा बेचेर 12-14 लाख सकिसकेको, त्यो खर्चले नै अहिलेसम्म बाँचिरहेको उनी बताउँछन्। थप उपचार खर्च पाए नयाँ जीवन पाउने आशामा छन् उनी। त्यसैले सहयोगको याचना माग्दै सहयोगी हात र सहयोगी मनहरूसम्म आफ्नो याचना सुनाइ मागेका छन्। माग्नु रहर होइन, बाँच्ने आशाले सहयोगको याचना गरेको हुँ उनले भनेका छन्। सबैले सानो सानो सहयोग गरिदिनु भयो भने मेरो लागि नयाँ जीवन पाउने ठूलो सहयोग बन्न सक्छ उनले भनेका छन्। आफ्नो फेसबुक साथीहरूले अहिले पनि केही सहयोगहरू गर्दै आएको उनी बताउँछन्। 40-50 हजार सहयोग जुटेको र त्यसले आफूलाई उपचारमा ठूलो मद्दत पुगेको उनी बताउँछन्। उनले सहयोगी साथी र त्यो मनहरूलाई धन्यवाद दिँदै अहिले पनि मानवताहरू जीवित रहेको आभास गरेका छन्। आफू अशक्त हुँदाहुँदै पनि सिलाइ कटाई सिकेर केही समय काम त गरेको, तर बसाइले मेरुदण्डमा थाहै नपाई घाउ भएर इन्फेक्सन बढेको र अहिले फेरि स्वास्थ्यमा समस्या बढेको उनी बताउँछन्। 2 दिनपछि काठमाडौँ ठुला अस्पतालमा जाने योजना बनाएका छन् उनले, तर खर्चकै अभाव र चिन्ता छ। उपचार पाएँ भने म निको हुन्छु र नयाँ जीवन पाउँछु। मेरो परिवार, बालबच्चा, श्रीमती र बुवा आमा समेतलाई सम्हाल्न सक्छु उनले भनेका छन्। मिडिया, सामाजिक सञ्जालहरूमा धेरै पीडितहरूले सहयोग पाएको देखेर आफूले पनि सहयोग पाउँछु कि भनेर आशा राखेका रहेछन् उनले। मिडिया मार्फत सहयोगी मनहरूसम्म सहयोगको याचना पुग्ने उनको विश्वास छ। सहयोगका लागि सिधै सम्पर्क गर्न सक्ने गरी उनले मोबाइल नम्बर, बैङ्कको खाता र क्युआर भिडियोमा लगाइदिन अनुरोध गरेका छन्। पूर्णपुष्टि रिपोर्ट, उदयपुर।